आसमा, यहाँ हेर्न, बाघ नाक हेर्न नाक। मलाई यस्तो दाग धब्बा भएको केटी मान्छेहरू मन पर्दैन भन्थ्यो नि त तेरो बाले मलाई। दाग धब्बा भएको केटी मान्छेहरू मन पर्दैन अरे कि तेरो बालाई घिन लाग्छ अरे त्यस्तोहरू है, खोटी भएको मान्छेहरू कि है। उसको हेर त नाकमा हेर त, हेर त। कत्रो धब्बा भएर आएको छ हेर त। छि, कस्तो नराम्रो देखेको। ल साथीहरू, मैले चाहिँ यो JBL को चाहिँ एउटा स्पिकर मगाएको थियो है। स्पिकर आउन त आयो, तर त्यहाँ चाहिँ 900 रुपियाँ भनेको थियो, यहाँ चाहिँ मलाई 1150 रुपियाँ लियो साथीहरू यिनीहरूले है। के हो यो? त्यही भएर यहाँ भिडियो बनाएर मात्र अनि फुटाल्छु भनेर चाहिँ यहाँ चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु। भन्ने बेलामा 900 भन्ने अनि दिने बेलामा 1150 लिने। हेर्नु साथीहरू, के हो थोत्रो थोत्रो जस्तो छ गाँठे, सबै हल्लेछ। मेरो स्पिकरहरू चाहिँ सबै बिग्रेर मैले यो मगाएको साथीहरू। मलाई चाहिँ त्यो भूतको कथा सुन्न मन लाग्छ कि योमा। के हो यो? कलर अप्सन त कति धेरै देखाएको थियो त, यो के हो? यस्तो खालके मगाएको छु साथीहरू है। अब यो कता अन अफ कता हो है?
चार्जर पहिला।
कहाँ हो यो अन अफ? यो क्या? खोइ।
मारिदिउँ अब यो।
नमार्नु नमार्नु, एकछिन कनेक्ट हुनु परेन। ब्लुटुथ कुन हो तपाईँको Bluetooth? Mix device you want to connect to is to done. मैले अर्को कलर भनेको यो के पठाएको यो मान्छेले यस्तो? JBL के हो यो? 4 हो? ए गो 3 रहेछ, गो 3। खै त ट्रिङ गरेन त। भयो है।
गीत नै सुन्दै युट्युबबाट लगा।
होइन, तपाईँको टिकटक कहाँ छ?
पक्कै पनि यो देश बनाउनका लागि, देश परिवर्तन गर्नका लागि भनेर आएका छौँ। सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्नुपर्छ भन्छु म।
भयो।
साथीहरू गुड आफ्टरनुन है। यो वर्षको मेरो मुला गाजर खुर्सानीको अचार चाहिँ ल यति रेडी भएको छ अहिले फेरि है। 1 2 3 4 5 बोतल है, 5 बोतल रेडी भएको छ। र यहाँनिर चाहिँ मैले अलिकति चाख्नको लागि चाहिँ यहाँ राखेको छु मैले आफूले खानको लागि है। फुर्सद छ भने घरमा यसरी नै बनाएर खाए हुन्छ साथीहरू है, अचार किनेर खानुभन्दा। सब रेडी छ साथीहरू। अब यो चाहिँ मैले खाने भनेर यहाँ छुट्याएको थिएँ अचारहरू। साथीहरू हेर्नुहोस् देवी दिदीको। अब यो अचार अब स्टप हुन्छ। अब खुर्सानी मुला गाजरको अचार अब स्टप। अब चाहिँ काँचो आँप आयो भने चाहिँ फेरि साथीहरू काँचो आँपको अचार चाहिँ बनाउनु पर्छ है। काँचो आँपको अचारले पनि पेटको समस्याहरूको समाधान गर्छ कि साथीहरू है। ठिक्क तेल राखेर बनायो भने है।
गुड मर्निङ साथीहरू। आज चाहिँ ल बिहानबाट नै दिदीले दिनको चर्या चाहिँ अब तपाईँहरूसित के के गर्छु सेयर गर्नु पर्यो भनेर चाहिँ ल क्यामेरा अन गरिहालेँ है साथीहरू। आज चाहिँ मेरो एकदमै विशेष दिन हो आज चाहिँ साथीहरू है। सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला है, यस्तो नि हुन्छ भन्ने लाग्ला, तर भाग्यले दिएको र कर्मले दिएको चाहिँ हैन, जे हुन्छ पुरानै हुन्छ साथीहरू हैन। नहुनुपर्ने कुरा हुँदैन, हुनुपर्ने कुरा सबै हुन्छ हैन। र आज चाहिँ चैत 21 गते साथीहरू है, 2082 चैत 21 गते एकदमै स्पेसल दिन हो यो मेरो लागि है। अरूको लागि के हो मलाई थाहा छैन, तर मेरो लागि चाहिँ एकदमै स्पेसल डे हो। र म आजको मेरो दिन चाहिँ म मेरो तरिकाले नै स्पेसल बनाउन चाहन्छु कि साथीहरू है। सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन, र म चाहिँ मेरो तरिकाले नै गर्न चाहन्छु, स्पेसल विशेष बनाउन चाहन्छु साथीहरू होइन। आज चाहिँ मेरो विवाह बन्धनमा गाँठिएको, के भन्छ, विवाह बन्धनमा गाँसिएको दिन साथीहरू होइन। 15 वर्षको उमेरमा यो घरमा आएको दिन साथीहरू, 2054 साल चैत 21 गते मलाई यो घरमा भित्राएको हो साथीहरू है। एकदम अनौठो लाग्ला तपाईँहरूलाई है, चैतमा नि कसरी बिहे हुन्छ भनेर है। त्यो बेलामा चाहिँ 54 साल चैतमा चाहिँ चैते दसैँको दिन थियो साथीहरू है। र चैते दसैँको दिनमा चाहिँ कुनै दिन हेर्नु पर्दैन भनेर चाहिँ मेरो सासू ससुराले मेरो बुढालाई चाहिँ कुन्ती फुपू र मेरो बुढा अनि दिलीप दाई तिनजना भएर मलाई फकाएर यो घरमा ल्याएको दिन साथीहरू है। त्यस्तो हाम्रो चाहिँ जन्ती गरेर आएको चाहिँ होइन है। जन्तीको नाममा चाहिँ को को आएको थियो भन्दा कुन्ती फुपू र दिलीप दाई लिन आएको थियो साथीहरू है। एकदम इन्ट्रेस्टेड नै छ मेरो सम्बन्ध कसरी गाँसियो भन्ने कुरा है। रमाइलो छ, रोचक छ होइन। र आज चाहिँ 54 सालबाट 82 सालसम्म ठ्याक्कै 28 वर्ष पुरा भएर 29मा लाग्यो साथीहरू है। धेरै खुसी छु साथीहरू। म सम्पूर्ण भगवानहरूलाई चाहिँ कुल पितृ है सबैलाई, मेरो इष्टदेव सबैलाई सम्झेर चाहिँ म आजसम्मको यहाँसम्मको यात्रा चाहिँ सफल गर्नमा आशीर्वाद दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु है। ल यति भन्दै आजको दिदीको दिन सुरु भयो। ल नाक देखायो भयो नि, अलि उता लैजानु त। ल चेस गरौँ त आज चिया।
के को चिया चेस गर्नु? चिया पनि चेस गर्छ, रक्सी चेस गर्छ फेरि।
छिटो न।
चिया के हो? लिप्टन चिया, लिप्टन विस्की चेस।
चेस। ल किन चेस गरेँ होला त नि मैले, ल भन्नु नि त अब किन चेस गरेँ होला त नि मैले?
चेस चेस भनेको लखट्नु भनेको, लखट्ने भनेको।
चेस भनेको लखट्ने हो
जस्तै don't chase me भन्छ नि, मलाई नलखट भन्छ।
है, त्यस्तो।
यस्तो कि एउटा बिस्कुट दुईजनाले बाँडेर खाने यस्तो। ल।
मलाई चाहिँ साथीहरूले कलर एक्सचेन्ज गेम खेल्नु गेम खेल्नु भनेको छ कि, त्यो चाहिँ अहिलेको भाइरल गेम हो के। त्यो गेम खेल्नु पऱ्यो क्या अब तपाईँ र म।
तिमी
हेरेछ तपाईँले यो कलर एक्सचेन्ज गेम?
हेरेको छौँ, हाम्रो लाइफ नै अब जिन्दगी नै गेम भइरहेको छ। त्यही अनि के गेम खेल्नु पर्छ, सधैँ गेम खेलिरहेको छौँ हामी। त्यस्तो त्यो गेम खेल्नेहरू त के हो भन्दाखेरि नि त्यो बुढाबुढीमा नभेट्ने क्या। बुढा नाइट ड्युटी गरेर आउँदाखेरि बुढी डे ड्युटी हिँड्ने, बुढी डे ड्युटी गरेर आउँदाखेरि बुढा नाइट ड्युटीमा निस्किसकेको हुने, त्यस्तोहरूले खेल्ने कि गेम। हामी त सधैँ गेम।
ए, के गेम खेल्नुभएको छ र तपाईँले?
भाँडाकुटी भिडियो खिचेको।
भनेपछि तपाईँलाई चाहिँ तपाईँको जिन्दगी र मेरो जिन्दगी चाहिँ गेम खेले जस्तो लाग्यो।
अब अर्थको अनर्थ लगाउने होइन, तर यो सबै त्यही हो कि। हामी त आत्मा, हामी त एक आत्मा हो। तिमी एक आत्मा, म एक आत्मा। यो शरीर भनेको ओम शान्ति यो लुगा हो यो, होइन?
ए, ओम शान्तिमा गएर लुगा भइगयो तिमी फेरि भर्खरै फेरि आत्मा भएर लुगा भइगयो।
ओम शान्ति लुगा भन्छ क्या। तिमी हामीले जिएको जीवन चाहिँ एउटा नाटक, पात्रको नाटक। कस्तो पात्र निभाउने भन्ने कुरा मात्र।
पात्र होइन भूमिका भन्नु न, कस्तो पात्रले कस्तो भूमिका निभाउने भन्नु न।
ए भूमिका, पात्रले कस्तो भूमिका निभाउने, त्यही हो, त्यही मात्र।
अनि तपाईँ चाहिँ यो जीवनमा कुन पात्र हो त नि?
म शान्त, शान्ति आत्मा, सबैलाई माया गर्ने आत्मा, सबैलाई स्वतन्त्र दिने आत्मा, सबैको स्वतन्त्र चाहने आत्मा, त्यस्तो म चाहिँ होइन।
ए
त्यस्तो होइन कि म मात्रै होइन कि आत्माको सबैको चाहिँ स्वभाव त्यही नै हो कि देवी।
हजुर।
अब कतिले चिनेर त्यसलाई चाहिँ ओके भन्छ होइन, त्यही गर्छ। कतिले चाहिँ होइन, चिन्दैन होइन, स्वार्थ संसारमा जान्छ, स्वार्थ शरीरमा चाहिँ जान्छ। म चाहिँ त्यस्तो देवी। मेरो इन्टरभ्यू लिएको देवी तिमीले? मेरो इन्टरभ्यू लिनको लागि त मलाई त चिठी चाहिन्छ, पत्र काट्न पर्छ। यस्तो कालो चिया खुलाएर हुँदैन।
के खुलाउनु पर्यो?
कफी मिठो
यो कालो चिया हो,
के हो त यो?
ग्रिन टी भनेर अघि भर्खर तपाईँले पढेको होइन?
ग्रिन टी होइन, लिप्टन टी, लिप्टन त्यो हुनु पर्यो।
ए, चिठी लेखेर दिनु पर्यो।
आधिकारिक हुनु पर्यो।
ए
त्यस्तो हो जीवन।
हो है, चिठी चिठी लिएर दिनु पर्यो रे। जीवन पनि आधिकारिक हुनु पर्यो तपाईँको, होइन?
मेरो श्रीमतीलाई मेरो इन्टरभ्यू लिनु मन लाग्छ बा।
है।
कस्तो खालको श्रीमती हो।
कुरा गर्यो आम्मा, छ्या। यो तपाईँको कुरा सुनेर त संसार हाँस्छ होला के, होइन?
हाँस्छन्, हाँस्नुपर्छ धेरै।
संसार हाँस्छ होला।
मान्छेलाई हामीले दिने भनेको खुसी, सुखी, आनन्द, हाँसो, त्यही नै हो। दिन सके त्यही नै उपलब्धि हो। सबैलाई टेन्सन, चिन्ता त्यसो किन दिनु? आज मेरो बुढी पिङ्क पिङ्क लगाएको छ, किन पिङ्क पिङ्क लगाएको छ यसले? ल अब तिम्रो ए पिङ्की भएको रे, तरुनी भएको रे, यस्तो बुढीमा भइसक्यो क्या।
म सधैँ तरुनी त छु नि, होइन र?
क्यामेरा देख्ने बित्तिकै अब उसको पोस्चर नै फरक भएको क्या। छ्यात्ते हाइते, ओ my God, oh my God,
अघि भर्खरसम्म कस्तो थियो र? अघि भर्खरसम्म म कस्तो भएर बसेको थिएँ भन्नु न, होइन भन्नु न। अघि यो क्यामेरा मतिर नफर्काउँदासम्म म कसरी बसेको थियो?
तिम्रो बोलीको टोनै फरक भयो यहाँ अहिले। आस औस उस गर्ने त्यो। ल ल ऊ अब ऊ लाज पनि लाग्यो अरे। छ्या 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 छ्या। ल नानीहरू, ए आमा, हरे ए प्रभु, ए प्रभु।
अरे अब यो चाहिँ मेरो छोरीको टी सर्ट हो साथीहरू,
अब डाइभर्ट गर्न लाग्यो कि कुरा।
होइन? तपाईँले मसित के सोध्नु मन लाग्छ सोध्नु न, मैले भनिदिन्छु। केही पनि डाइभर्ट, किन पिङ्क लगायो, किन तरुनी भयो भने नि त तपाईँले।
मलाई सोध्न पर्दैन क्या।
I love pink colour है।
अङ्ग्रेजी पनि बोल्थ्यो।
कक्षा 11मा पढ्ने विद्यार्थी हो नि त म।
अङ्ग्रेजी नबोल देवी, हाम्रो नेपाली भाषा एकदम।
मलाई एकदम मनपर्छ गुलाबी रङ, होइन? यो टी सर्ट मेरो छोरीको हो, मेरो छोरीको पुरानो टी सर्ट। मेरो छोरीलाई चाहिँ मैले मिस गर्छु, त्यस भएर मैले यो लगाउँछु, होइन?
ओहो, सांसारिक दुनियाँमा बसेपछि त्यस्तै मिस।
तिमी रहेछ कुन सग उहाँ कैलाश पर्वतमा गएर ध्यान गरेर बस्ने मान्छे, होइन?
त्यो हो, त्यो के को भिडियो?
ल साथीहरू चेस है, मेरो 28औँ के भन्छ, के अरे
सालगिरह
28औँ वार्षिक के भन्छ, सालगिरह होइन, वार्षिक उत्सव नै होइन, के भन्छ
खै।
एनिभर्सरीलाई के भन्छ, विवाह गठबन्धन, होइन? एनिभर्सरी नबोल भनेको होइन, इङ्ग्लिस शब्द। 28औँ वर्ष पुरा भएर 29औँ वर्ष लागेकोमा चेस साथीहरू, होइन? तर उहाँको मुखबाट चाहिँ सुन्न पाउँदैन यस्तो कुराहरू। म चाहिँ खुसी छु, त्यस कारण चाहिँ म चाहिँ सेयर गरेँ है।
मैले त तिमीलाई अघि नै बेडमा उठ्ने बित्तिकै भने देवी।
तपाईँले के भन्नुभयो? तपाईँले के भन्नु?
मैले जे भने म सबै रेकर्ड हुनुपर्छ भने छैन नि, मैले त भनिसकेँ देवी।
त्यो यस्तो हुन्छ नि त भन्ने पनि के,
यस्तो होइन, 28 होइन नि देवी, 29 होला नि।
28औँ पुरा भएर 29औँ होला नि, होइन? कि 29औँ पुरा भएर 30औँ भयो?
ए होइन, यता 54मा बिहा भएको, 55 होइन, 60, 6 वर्ष भयो होइन। अहिले कति 80 भनेपछि 26 वर्ष भएन। अनि अहिले 83, 82, 26, 27, 28, 29 वर्ष भयो भने कम्प्लिट।
ल साथीहरू 29 वर्ष भयो रहेछ है।
कस्तो कुरा उसलाई थाहै छैन यार यस्ता नि गर्ने।
यो 29 वर्षमा सायद पहिलो पटक होला उहाँले यो यसरी औँला भाँचेर गर्नुभएको साथीहरू है। यो पहिलो नै हो,
ल ल ल ल ल ल ल राख, तिमीले रेकर्ड गरेर बोल अब, तिम्रै बोल, तिमी नै बोल।
रेकर्ड गरेको पनि खुसी नै लाग्यो।
ल रेकर्ड गरिरहेको छु।
रेकर्ड सकेपछि फेरि वास्तविकता आउँछ, ए योले ए त्यसले।
ल साथीहरू, मेरो आजको बिहानको खाजा समय, खाजामा के थियो, एउटा बिस्कुट र ग्रिन टी थियो होइन। त्यसमा केही कुराहरू गरियो बुढाबुढी र तरकारीहरू किनेर लिएर आएँ साथीहरू। कुकुरको लागि टाउको, कुखुराको टाउको र हाम्रो लागि चाहिँ एक पाउ खसीको मासु र आलु भुट्दैछु, हल्का ग्रेभी बनाउँछु। र यतातिर चाहिँ विङ्स बनाएको छ है साथीहरू। बुढा चाहिँ गइसिद्यो आफ्नो साथीहरूसित सेलिब्रेसन गर्नको लागि, स्याटरडे सेलिब्रेसन गर्नको लागि। उसलाई चाहिँ यो मेरो एनिभर्सरी अनि यो बर्थडे उसलाई मतलब हुँदैन कि, मेरो बर्थडे एनिभर्सरी उसलाई केही मतलब हुँदैन, उसले विस पनि गर्दैन साथीहरू है। त्यही भएर चाहिँ ठिकै छ, अब 29 वर्ष भइसिक्यो है। अब यसलाई चाहिँ मन दुखाएर बस्नुभन्दा बरु आफै सेलिब्रेसन गर्ने कि साथीहरू होइन। मेरो बच्चाहरूको लागि चाहिँ मैले खुट्टा टाउको बनाएको छु बाहिर आगोमा है। र यहाँ चाहिँ मेरो लागि चाहिँ मैले खसीको मासु भुट्दैछु। यहाँ अब विङ्स रेडी भइसक्यो है। र यहाँ अब टमाटरको अचार पनि बनाउँछु साथीहरू म, भाङ र आलस राखेर है, पातलो तुरुर बनाएर। त्यही भएर यसलाई चाहिँ मैले पेस्ट बनाएको। र अब भात चाहिँ उम्लिन लाग्यो है। ल अबदेखि चाहिँ पकाउँछु अनि त्यसपछि म तपाईँहरूसित भेट्नेछु। ल ल साथीहरू, मेरो खाना रेडी भयो। हेर्नु मेरो सेलिब्रेसन हेर्नु कस्तो दामी गरेको छु मैले है। यो भात त नदेखाउँ है। यो भइहाल्यो चिकन विङ्स साथीहरू है, आलु र मस्यौरा है, टमाटर र के भन्छ टिमुर अनि आलसको अचार है। यो अलिक सेलाएको छैन साथीहरू है। र यहाँ भइहाल्यो आलु र खसीको मासु है। र यहाँ भइहाल्यो डल्ले र मुलाको अचार है। ल यस्तो दामी सेलिब्रेसन गर्न लागिरहेको छु है साथीहरू। अब म चाहिँ खाना खान्छु साथीहरू। एउटा टिकटक स्याहार बनाउँछु अनि खाना खाइहाल्छु। ल कस्तो लाग्यो आजको मेरो प्रिपरेसन साथीहरू? एउटा दामी भिडियो लिएर आउँछु भनेको थिएँ नि त म तपाईँहरूलाई है। बिहान तपाईँहरूले मैले खाना खाएको एकदम मन पराउनुहुन्छ है, त्यही भएर चाहिँ तयार गरेँ। 2 बज्न लागेको छ, अब चाहिँ एकदम भोक लाएर आत्तिसिदिएको छु। अब खाना खाइहालेँ साथीहरू, पसिना पसिना भएको छ साथीहरू। तर म पङ्खा लगाउँदिनँ कि खाना सेलाइहाल्छ यहाँ भिडियो बनाउँदाखेरि है। ल बाई। ल साथीहरू, अब खाना खाएर भ्याएँ है। अब फेरि यिनीहरू थन्को फन्को गर्नु पऱ्यो नि होइन, यो सबै खाएर मात्र भएन होइन। त्यही भएर अब यिनीहरूलाई चाहिँ अब फेरि फ्रिजमा हालेर राख्नुपर्छ है। मलाई चाहिँ खानेकुराहरू यस्तो ओपन राखेको मन पर्दैन है, किनभने खानेकुरामा भुसुनाहरू पस्न सक्छ नि त। यो भित्र माखा नआए पनि होइन। अहिले चाहिँ यो यत्तिकै राख्छु। अब म चाहिँ मेरो बच्चाहरूलाई भात दिने तयारी गर्छु, मैले मात्र खाएर भएन होइन। त्यही भएर त बाहिर भात पाकिरहेको छ, यहीँ भात हालिसकेको छु। बाहिर भात पाकेको होइन साथीहरू, बाहिर तरकारी पाक्दैछ, त्यो तरकारी लिएर आएँ ल। आगोमा पकाएको कि ग्यास जोगाउनको लागि। कुकुरको भाँडाकुँडा धुने काम मात्र बाँकी रहेको छ है। साफसफाइ गरेँ, भऱ्याङ सफा गरेँ है, आज कोठा सफा गरेँ। टाइगर ड्याडी आनन्दले सुत्नु भएको छ उहाँ माथि, मेरो ड्याडी है। सबजना भात खायो, नुहाइ धुवाइ गरेर यहाँ धुपबत्ती बालेँ, सिक्री धुप है। अलिकति लुगा धोएको थियो सुकाएँ, त्यहाँ स्लिपिङ ब्याग पनि सुकाइराखेको छु साथीहरू मैले है। त्यहाँनिर डल्लै डल्ला भएको है, के भयो कि के भयो खै, सुकेपछि फर्र हुन्छ कि के हो है। र सबजना गर्मी भएर यसरी सुतेछ है है। ल यता कोही छ, कोही यता छ है। यहाँ चाहिँ साथीहरू मैले चाहिँ आज चाहिँ मेरो यो धुपमा चाहिँ मैले चाहिँ यो कञ्चनजङ्घा अगरबत्तीमा चाहिँ यो अब मान्छेले लाउने धुपबत्ती हो कि के अरे अत्तर हो कि के हो मलाई थाहा भएन साथीहरू। यो है यो अत्तर यो कञ्चनजङ्घाको त्यो उसभित्र थियो कि अगरबत्तीभित्र, अनि बास्ना चाहिँ अब फुलको बास्ना छ है, त्यही भएर मैले त्यसमा हालिदिएको कि। यो चाहिँ रोलर छ कि यसमा चाहिँ यहाँनिर देख्नुभएको छ तपाईँले, यो एउटा रोलर छ है, तर मैले चाहिँ त्यसमा हालिदिएँ। यो साथीहरू भाँचेको थियो, तर यहाँ बाहिर ल्याएको झन् कुकुरले सब दुजा दुजा गरिदियो है। मेरो कफी पनि भुटेर एक दिन यसो पिन्नुपर्ने छ। ल साथीहरू आजको दिन यसरी नै गयो है। अब यहाँ भाँडा यति धुनु छ। ल ठिक छ साथीहरू होइन, यस्तै छ जिन्दगानी। ल अब साँझ त भइसकेको छ है, अब केही कार्यक्रम हुन्छ हुँदैन थाहा छैन, तर मलाई एकदमै मन दुखेको छ साथीहरू है। होइन, प्रत्येक पटक मन दुख्छ मलाई, हरेक चाडपर्वमा होइन, बर्थडेमा, एनिभर्सरीमा मन दुख्छ। It's okay, no problem होइन। एकछिन दुख्छ, एकछिन रिस उठ्छ अनि हराउँछु अब।